कोभिड-19 महामारीका कारण पेशा व्यवसायमा समस्या भोगेका व्यवसायीहरू एकताबद्ध भएर आन्दोलनको घोषणा गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण लकडाउनपछि पेशा व्यवसाय धराशायी भएको र राज्यले सेवामुलक तथा विभिन्न उद्योग व्यवसायको समस्या समाधान गर्न उदासीन भएको भन्दै 7 दिनको अल्टिमेटम दिएर आन्दोलनको घोषणा गरेका हुन्। सार्वजनिक यातायात व्यवसायी, पर्यटनसँग आबद्ध संगठनहरू, निजी विद्यालय, पार्टी प्यालेस तथा क्याटरिङ, निर्माण सामग्री व्यापार संघ, आयुर्वेद, सुन चाँदी, फर्निचर, काष्ठकला लगायतका व्यवसायसँग सम्बन्धित 22 संघ संस्थाले संघर्ष समिति गठन गरेर आन्दोलनको घोषणा गरेका हुन्। कोभिडका कारण धराशायी बन्न पुगेका पेशा व्यवसायको संरक्षणमा सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने, बन्द रहेका पेशा व्यवसायको सम्पूर्ण कर र जरिवाना मिनाहा गर्नुपर्ने, ऋणको ब्याज घरभाडा छुट गर्न राज्यले व्यवस्था गर्नुपर्ने लगायतका माग सरकारसँग राखिएको संघर्ष समितिका संयोजक कर्णबहादुर शाहीले बताए।
जुन हाम्रो चाहिँ यो लकडाउन र सटडाउनको बीच कारणले जुन बन्द भएको छ, बन्दको बेलाको यो चाहिँ ब्याज मिना हुनुपर्छ हैन, र लोनलाई तपाईको चाहिँ एक वर्ष हामीले चाहिँ पोस्टपोन गर्नुपर्छ, एउटा त्यो भयो। अर्को तपाईको चाहिँ घर भाडाहरू जति पनि तिर्नुपर्ने छ त्यसको चाहिँ 50% राज्यले बेहोर्नुपर्छ। जस्तो तलब हामीले 50%सम्म दिन सकेको छैन आफ्ना पेसाकर्मीहरूलाई, उनीहरूलाई चाहिँ के अरे 50%को तलब राज्यले व्यवस्था गर्नुपर्छ भन्ने हो। अनि त्यस्तै गरेर तपाईको चाहिँ के भने यो ब्याङ्कको ब्याजको बारेमा त्यो भयो। र सम्पूर्ण जति पनि लगानी भएको छ, अब बन्द भयो, तपाईको लगानी सकियो होइन त, त्यसको चाहिँ कुनै कम्पन्सेसन छैन। जति पनि तपाईको यो मध्यमवर्गीय निम्न मध्यमवर्गीय जुन लगानी भएको छ, यो निजी लगानी, स्वदेशी लगानी, स्वदेशी पुँजीको राष्ट्रिय मान्यता राज्यले दिनुपर्छ, जसका कारणले भोलि अप्ठ्यारो परेको खण्डमा राज्यले बेहोर्ने परिस्थिति ल्याउनुपर्छ भन्ने हो।
माग पूरा गराउन सम्बन्धित निकायमा 7 दिनको म्याद दिएको उल्लेख गर्दै संघर्ष समितिले माग पूरा नभए निजी क्षेत्रबाट सरकारलाई तिर्ने करको अवज्ञा गर्ने, सडक प्रदर्शन गर्ने तथा राष्ट्र बैंक, वित्तीय संस्था एवं सिंहदरबार घेराउ गर्ने संघर्षको कार्यक्रम घोषणा गरेको छ। कोभिड-19 संक्रमणका कारण गत चैत्र महिनाको लकडाउनपछि धेरै पेशा व्यवसाय पूर्ण रूपमा आजसम्म पनि सञ्चालनमा आउन सकेका छैनन्।